नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको यो मेरो प्रस्तुति 27औं श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो मेरो 17औं प्रस्तुति रहेको छ। यसभन्दा अघि मैले महायानी बौद्ध ग्रन्थ ललितविस्तर सूत्र अनुसार सिद्धार्थ गौतमलाई विवाहको लागि दण्डपाणिकी छोरी यशोधरा कन्या मागी पठाउँदा दण्डपाणिले कुमार सिद्धार्थ सधैँभरि सुखशैलमा मात्रै रमाउने गरिरहेका र उनलाई शिल्पकला विषय कुनै पनि ज्ञान थाहा नभएकोले त्यस्तो अशिल्पज्ञलाई म आफ्नो छोरी कसरी दिउँ भनी हेला गरी पठाएकोसम्म व्याख्या गरेको थिएँ। यस अवस्थामा कुमार सिद्धार्थको यशोधरासँग विवाह कसरी हुन गयो भन्ने सम्बन्धमा आज म प्रकाश पार्न लागिरहेको छु। ललितविस्तर सूत्रमा भनिएअनुसार दण्डपाणिले आफ्नो छोरा सिद्धार्थलाई अशिल्पज्ञ भनी घृणा गरी पठाएको कुरा सुनेर राजा शुद्धोदन निकै नै मर्माहत भए। उनको मनमा निकै चोट पर्यो र उनी निन्याउरो मुख गरी गुमसुम गरी बस्न थाले। यसले गर्दाखेरि के राजा शुद्धोदनमा केही चिन्ता परेको छ, उनलाई केही पिर परेको छ भन्ने कुरा दरबारमा चल्न थाल्यो र यो कुरा कुमार सिद्धार्थको कानमा पनि एक दिन पर्न गयो। त्यसैले उनले कि राजा शुद्धोदनलाई त्यस्तो के पिर परेको रहेछ भन्ने बुझ्न उनी राजाकोमा आए, परन्तु राजाले उनलाई यस विषयमा केही भन्न सकेन। उनले केवल यति मात्रै भने कि यो कुरा नसोर। परन्तु सिद्धार्थले बारम्बार दोहोऱ्याइ तेह्रै यो प्रश्न गरेको हुनाले अन्ततः राजा शुद्धोदन दण्डपाणिले भनी पठाएका कुराहरू भन्न उनी बाध्य भए। यो कुरा सुनि सिद्धार्थले भने, यस्तो सानो कुरामा पनि चित्त दुखाउनु पर्ने हो र? के यो नगरमा त्यस्तो व्यक्ति को छ जसले शिल्पकलामा मेरो बराबरी गर्न सकोस्? यो कुरा सुनि राजा शुद्धोदनले सन्देहात्मक भावमा प्रश्न गरे, हो र पुत्र, तिमी शिल्पकला प्रदर्शन गर्न सक्छौ र? त यस उत्तरमा उनले भने, निश्चिन्त हुनुहोस् राजन। उनले अझ जोड दिएर भने कि हे राजन, हे देव, के यहाँ भएभरका शिल्पज्ञहरूलाई जम्मा गर्नुहोस्, म उनीहरूको अगाडि आफ्नो पौरख देखाउनेछु। यो कुरा सुनि राजा शुद्धोदन निकै प्रसन्न भए र उनले कपिलवस्तु नगरभरि झ्याली पिट्न लगाए कि आजको सातौँ दिन कुमार सिद्धार्थले आफ्नो शिल्पकला प्रदर्शन गरिनेछ। त्यसो भएको हुनाले उनीसँग प्रतिस्पर्धा गर्न चाहने शिल्पज्ञहरू रङ्गभूमिमा उपस्थित हुन आउनुहोला। त्यसपछि त्यो सातौँ दिनको दिन रङ्गभूमिमा 500 जना शाक्य कुमारहरू भेला हुन आए। त्यो बेला दण्डपाणि पनि आफ्नो छोरी यशोधरालाई सजधज पारी निकै श्रृङ्गार गरी त्यहाँ ल्याएका थिए र उनलाई त्यो बेला कि आजको यस शिल्प प्रतियोगितामा जसले विजय हासिल गर्न सक्छ त्यसलाई यशोधराले वरमाला पहिल्याउनेछ भनी उनलाई विजय पताकाको रूपमा खडा गरिदिए। त्यसपछि दरबारबाट रङ्गभूमिमा आउने क्रममा सबैभन्दा पहिले देवदत्त निस्के। त उनी आउँदाखेरि नगरको ढोकानिर आइपुग्दा त्यहाँ कुमार सिद्धार्थको लागि भनेर एउटा ठुलो सेतो हात्ती ल्याइरहेको देखे। यो देखेर देवदत्तले ईर्ष्या र अभिमानले चुर भई आफ्नो पराक्रम देखाउन उनी रथबाट ओर्ले र उनले बायाँ हातले त्यो हात्तीको सुँड समातेर दायाँ हातले एक मुक्का प्रहार गरे। उनको मुक्काको प्रहार सहन हुन नसकी त्यो हात्ती त्यही टल्यो र मर्यो। त्यसपछि उनी रङ्गभूमितिर लागे। त्यसपछि त्यहाँ आइपुगे कुमार सुन्दर नन्द। यो कुमार सुन्दर नन्द भन्ने व्यक्ति सायद त्यो हुनुपर्छ जसलाई प्रजापति गौतमीले सिद्धार्थ कुमार जन्मेको 4 दिनपछि जन्माएका थिए। उनको नाउँ हो नन्द। त्यो कुमार सुन्दर नन्द त्यहाँ नगरको ढोकामा आइपुग्दा उसले त्यहाँ एउटा हात्ती मरिरहेको देखेर सोधे, यो कसलाई मारेको? त त्यहाँ भएकाहरूले देवदत्तलाई मुक्का हात्ती मारेको भनी बताए। यो सुनि सुन्दर नन्दले के देवदत्तले उसको काम ठिक भएन, तर यो हात्ती यो ढोकानिर यसै राख्नु छोड्नु भएन भनेर उनी रथबाट ओर्लेर उनले आफ्नो दायाँ हातले त्यो हात्तीको पुच्छर समातेर यस आकाशमा यसै फन्को बनाई त्यहाँबाट फालिदिए। त्यो हात्ती ढोका बाहिर गई बाटोतिर अनि पछ्याउन पुगे। त्यसपछि आइपुगे त्यहाँ कुमार सिद्धार्थ। त उसले त्यहाँ बाटोको छेउमा एउटा अजङ्गको सेतो हात्ती मरिरहेको देखेर त्यहाँ भएकाहरूसँग सोधे, यो हात्ती यहाँ कसरी आइपुगेको, कसलाई यसलाई मारेको? त त्यसको जवाफमा त्यहाँ भएकाहरूले त्यो यथार्थ विवरण उनमा जाहेर गरे। त्यसपछि सिद्धार्थले के यो हात्ती यो ठुलो छ, यहाँ त्यसै राखी छोड्नु भएन, भोलि पर्सि यो कुहिन थाल्यो भने यसको दुर्गन्धले नगरवासीहरूलाई व्याकुल बनाउनेछ, त्यसैले यसलाई यहाँ राख्नु भएन भनेर उनले रथबाट नओर्लिकनै आफ्नो बायाँ खुट्टा रथमा राखेर दायाँ खुट्टा तल झारी खुट्टाको औँलाले त्यो हात्तीको पुच्छर च्यापेर हुत्याइदिए र त्यो हात्ती नगरको पर्खाल नाघेर एक कोस परसम्म गएर बज्रिन पुगे। जुन ठाउँमा त्यो हात्ती बज्रिएको थियो त्यो ठाउँमा एउटा ठुलो खादल बन्न पुग्यो र त्यो खादल हस्ती गर्तको नामले प्रख्यात हुन गए। त्यसपछि कुमार सिद्धार्थ रङ्गभूमितर्फ लागे। त्यहाँ दर्शकहरूको भरिभराउ थियो। राजा शुद्धोदन लगायत त्यहाँ गण्यमान्य शाक्यहरूको पनि उपस्थित थियो र सिद्धार्थसँग प्रतिस्पर्धा गर्न आएका 500 शाक्य कुमारहरू उनको प्रतीक्षामा रहेका थिए। अब यहाँनिर बुझ्नुपर्ने एउटा कुरा के छ भने पाली साहित्य निर्माण कथामा कुमार सिद्धार्थले यसरी शिल्प प्रदर्शन गर्दा यशस्वी धनुर्धरहरूभन्दा पनि 12 प्रकारले विशिष्ट प्रकारको धनुर्विद्यामा शिल्पकला देखाएको कुराको वर्णन रहेको छ। तर यसमा सिद्धार्थले जम्मा 96 प्रकारको शिल्प प्रदर्शन गरेको कुराको उल्लेख गरिएको छ। यस क्रममा सबैभन्दा पहिले यो लिपि ज्ञानको विषयमा परीक्षण गर्ने कुरा उठ्यो। त्यो बेला लिपि ज्ञानमा ज्ञाता मानिएका आचार्य विश्वामित्रले कि लिपि ज्ञानमा यो संसारमा जति पनि मनुष्यलोक, देवलोक, गन्धर्वलोक, असुरलोक रहेका छन्, ती लोकहरूमा प्रचलित जति पनि लिपि ज्ञानहरू छन् त्यो कुरा कुमार सिद्धार्थलाई थाहा छ। उसलाई जति अरूलाई यो विषयमा थाहा हुनै सक्दैन र यसको प्रत्यक्ष प्रमाण म आफै हुँ भनेर त्यहाँ उसले घोषणा गरे। र यसकारण लिपि ज्ञानमा सिद्धार्थलाई सर्वप्रथम घोषणा गरियो। त्यसपछि गणित ज्ञानको विषयमा परीक्षण गर्ने कुरा उठ्यो।
यस क्रममा गणितमा विशेषज्ञ मानिएका अर्जुनले दिएको प्रश्नको उत्तरमा कुमार सिद्धार्थले अङ्क गणना गर्दै परमाणु रजसम्मको व्याख्या गरे। परमाणु रज भनेको संक्षिप्तमा भन्नुपर्दाखेरि हाम्रो आँखाले नदेखिने ससाना धुलोका कणहरू हुन्। यसरी उनले परमाणु रजको गणना गर्दै ती सहस्त्र महासहस्त्र लोक धातुहरूको सङ्ख्या र त्यहाँहरूको नाउँको समेत वर्णन गरिदिए, जुन कुरा यो गणित विशेषज्ञ भइआएका अर्जुनलाई पनि थाहा थिएन। यस प्रकार यो सङ्ख्या ज्ञानमा पनि सिद्धार्थलाई उत्कृष्ट ठहराइयो। त्यसपछि अनि राजकीय घराना अनुसार यो मल्लयुद्ध, तलवार युद्धको कुरा पनि परीक्षण गरियो। त्यसमा पनि कुमार सिद्धार्थले अग्रता हासिल गरे। त्यसपछि आयो धनुष बाण चलाउने कुरामा परीक्षण। यसको लागि दुई दुई कोषको फासलामा यो 10 कोषसम्मको दूरीमा फलामका पाताहरू राखे। त्यसको पछाडि फलामकै एउटा अजङ्गको बराहको मूर्ति राखिएको थियो। यो बाण हान्ने क्रममा कसैले 2 कोष टाढासम्मको तारो हान्यो भने कसैले 4 कोषसम्म हाने, कसैले 6 कोषसम्म हाने र त्योभन्दा परसम्म कसैले पनि यो तारा हान्नु धनुष बाण चलाउन सकेन। त्यसपछि पालो आयो कुमार सिद्धार्थको। त सिद्धार्थले बाण हान्नको लागि उनको धनुषमा प्रत्यञ्चा चढाउँदाखेरि, त्यो धनुषमा यसै डोरी चढाउने प्रत्यञ्चा चढाउँदाखेरि त्यो उसको बल थाम्न नसकेर त्यो धनुष भाँचियो। त्यसपछि त्यहाँ अर्को धनुष ल्यायो, त्यो पनि त्यस्तै उसले परिन्जो चढाउने बेलामा त्यो धनुष भाँचिने। एवं प्रकारले जतिवटा धनुष ल्याए पनि त्यो भाँचिँदै जाने भएको हुनाले सिद्धार्थले आफ्नो बुबा राजा शुद्धोदनलाई सोधे, हे देव, यस नगरीमा त्यस्तो कुनै धनुष छैन जुन धनुषमा मैले परिन्जो लगाउँदाखेरि त्यो मेरो बल थाम्न नसके नभाँचिने होस्। त यसमा शुद्धोदनले भने के तिम्रो पितामह सिंहहनुले चलाउने एउटा धनुष छ, त्यो धनुष साह्रै नै गोरु भएकोले, भारी भएकोले त्यसलाई चलाउन नसकेर पूजा कोठामा राखी पूजा गर्ने गरिआएको छ। अथवा यो भनेपछि सिद्धार्थले भने, हे देव, त्यो धनुष मगाइदिनुहोस्, म एकचोटि त्यसमा परीक्षण गरी हेर्छु। त उसले यति भनेपछि राजा शुद्धोधनले त्यो धनुष मगाइयो र यान क्यान त्यो धनुषलाई बोकेर त्यहाँ ल्याइयो। त्यो धनुष एउटा विचित्र प्रकारको अनौठो किसिमको थियो। त्यो देखेर त्यहाँ भएका शाक्य कुमारहरूले त्यसमा परिन्जो त्यो प्रत्यञ्चा लगाउन कोसिस गरे। त कसैले त्यसलाई उठाउनु पनि सकेन भने कसैले अलिकति उठायो मात्र छोडिदियो। त्यसपछि त्यो धनुष कुमार सिद्धार्थको अगाडि राखिदियो। सिद्धार्थले नउठिकनै पलेटी मारेर बायाँ हातले त्यो धनुष समारेर उठाए, त्यसमा परिन्जो लगाए, प्रत्यञ्चा चढाए र त्यसपछि उसले त्यो प्रत्यञ्चा चढाएको ठिक छ छैन हेर्न परीक्षण गरेर त्यसमा त्यो एकचोटि तानी हेरे। त्यो तान्दाखेरि आएको धनुष टङ्कारको आवाजले कपिलवस्तु नगरभरि ध्वनित हुन गयो। त यो सुनेर त्यहाँका नगरवासीहरू तर्सिन थाले, यो के को आवाज आएको भनेर। त्यो बेला त्यहाँका बुढापाकाहरूले यो आवाज सिंहहनुको धनुषको ध्वनि टङ्कार हो। त यससाथ यो रङ्गभूमिमा कुमार सिद्धार्थले त्यो धनुष चलाउन लागेको हुनुपर्छ भनेपछि उनीहरूले त्यस्तै आश्वस्त पारे। त्यसपछि सिद्धार्थले त्यो धनुषमा त्यो परिन्जो लगाइसकेपछि उठेर बायाँ हातले त्यो धनुषमाथि दायाँ हातले तानेर बाण आफ्नो लक्ष्यभेद गर्न कहाँसम्म गर्ने त्यो ताकेर उसले धनुष छोडिदिए। उसले छोडेको धनुष गएर त्यो 2 कोष, 4 कोष, 6 कोष, 8 कोष, 10 कोषसम्म राखेको फलामका पातहरू छिचोलेर गएर त्यसपछि त्यहाँ पछाडि राखेको बराहको मूर्ति, फलामको बराहको मूर्ति समेत छिचोरेर जमिनभित्र धस्न पुगे र त्यही अलप भयो। धनुष कहाँसम्म पुगेकोलाई थाहै भएन र त्यसपछि त्यहाँबाट पानी निस्केर एउटा कुवा बज्न थाल्यो। त्यो कुवा सरकूपको नामले प्रख्यात हुन गयो। त उनको यो पराक्रम देखेर त्यहाँ भएका सबैहरू आश्चर्य परे, वाह वाह गर्न लागे, सबैले सिद्धार्थको तारिफ गर्न लागे र आकाशमा रहेका देवताहरूलाई पनि उनको यो पराक्रम देखेर उनको जय जयकार गर्न लागे र उनीहरूले जसरी सिद्धार्थले यसरी बाण हानेर आफ्नो पराक्रम देखाएको हो त्यस्तै नै उनले मार विजय गरेर बुद्धत्व प्राप्त गर्नेछ भनी उद्घोष गरे। त्यसपछि समाजमा चलिआएको कुराहरू जस्तै कि तर्कशास्त्र, वेदशास्त्र, खगोलशास्त्र, ज्योतिष विद्याको अलावा गीत, सङ्गीत, नृत्य, नाटक र गणिकाहरूलाई गर्ने मायाजाल प्रदर्शन र आदि इत्यादिको विषयमा पनि त्यहाँ परीक्षण हुन थाल्यो। ललितविस्तर सूत्रमा भनिएको अनुसार त्यो बेला जम्मा 96 प्रकारका शिल्पकलाहरूको प्रदर्शन गरिएको थियो। ती सबैमा कुमार सिद्धार्थले अग्रता हासिल गरे। यो उनको यो शिल्पको पौरुख देखेर दण्डपाणिले आफ्नो छोरी यशोधरालाई हात समातेर ल्याएर सिद्धार्थको अगाडि राखिदिए र यशोधराले पनि खुसी साथ हाँसी हाँसी सिद्धार्थकोमा वरमाला पहिराइदिए। यस प्रकार ललितविस्तर सूत्रमा भनिए अनुसार सिद्धार्थ र यशोधराको विवाह हुन गयो। त्यसपछि त्यो उनले वरमाला पहिराएपछि राजा शुद्धोदनले विधिवत उनीहरूको विवाह गरिदिए। त्यो बेला अन्तपुरमा सिद्धार्थको अन्तपुरमा उसको महलमा 84,000 सुन्दरीहरू रहने गरेका थिए र यशोधरा ती 84 सुन्दरीहरूमा पनि अग्र महिषीको रूपमा रहन लागे। तर यहाँ एउटा अनि उल्लेखनीय कुरा के रहेको छ भने यशोधराको विवाह भइसकेपछि यशोधरा समाजमा प्रचलित भावना अनुसार घुम्टो ओढी लाज मानी बस्ने गरेनन्। उनी पहिलेको कुमारी अवस्थामा चाहिँ घुम्टो नओढिकन लाज नमानिकन हाँसी हाँसी रहन लागे। यो देखेर कि त्यहाँ त्यो समाजका कुनै कुनै मानिसहरूले कि यशोधरा हेर्दा निकै सुन्दरी देखे तापनि उनी लज्जारो नभएको, बुहारी जस्तो नदेख्ने निर्लज्जको स्वभावको पनि कुरा काट्न थाले। त यो कुरा यशोधराले थाहा पाएपछि एक दिन राजा शुद्धोदनको हजुरीमा गई त्यहाँ उपस्थित भएका लोकजनहरूको सामु उनले भन्न लागे, हे लोकजनहरू, आर्यजनहरू खुलेर बसेको राम्रो हुने गर्छ। जसरी झन्डाको माथि झन्डाको शिरमा रत्न रहेको हुन्छ, त्यो कति चम्किरहेको हुन्छ खुलेको हुनाले, त्यस्तै नै आर्यजनहरू खुलेर बस्दाखेरि ऊ जहाँ बसेपछि जसै भएपछि उठिरहेको होस्, बसिरहेको होस्, सुतिरहेको होस्, जसै भए पनि उनी प्रकाशमान भइरहेको हुन्छ। एवं प्रकारले मनमा पाप नभएका निष्क्लेश भएका व्यक्तिहरू जहाँ जसरी रहे पनि ऊ चाहिँ स्वाभाविमान नै भइरहेको हुन्छ। र जो व्यक्तिको मनमा पाप छ, दुराचारी छ, कलुषित भावनाले युक्त छ, त्यस्ता व्यक्तिहरू जतिसुकै राम्रो भए पनि, जतिसुकै घुम्टो गरेर बसे पनि, जसुकै लाज मान्ने भए पनि, जसोसुकै मिठो बोल्ने भए पनि त्यो व्यक्ति विषालु सर्पसमान हुनेछ। त्यस्ता व्यक्तिको सम्पर्कमा आउने समेत कलुषित हृदयको भइजानेछ। जबकि मनमा पाप नभएका निष्क्लेश सदाचारी सद्गुणी व्यक्तिहरूको दर्शनलाई मात्र पनि उपकार हुनेछ। उनीहरूको सङ्गतले त्यो व्यक्ति समेत अनि समाजमा लायकको व्यक्ति भइजानेछ। उनले भनेको यो कुरा सुने राजा शुद्धोदन निकै प्रसन्न भए। उनले आफ्नो उद्गार व्यक्त गर्न लागे कि जसरी मेरो छोरा सिद्धार्थ सद्गुणहरूले भरिएका छन्, त्यस्तै नै मेरो बुहारी यशोधरा पनि अनि रूप गुण सत्य धर्मले युक्त भएको छ। त्यसै मेरो छोराको सद्गुण र मेरो बुहारी यशोधराको सद्गुणहरू एक आपसमा मिल्न गएका छन्। यो रह्यो महायानी बौद्ध ग्रन्थ ललितपुर सूत्रको 12 अध्याय शिल्प सन्दर्शन परिवर्तनमा व्याख्या गरे अनुसार यसो सिद्धार्थको यशोधरासँगको विवाहको वर्णन, जुन वर्णन पाली साहित्य निर्माण कथामा रहेका छैनन्। अब यसपछिको म सिद्धार्थको गृहत्यागका सम्बन्धमा भएका निमित्त दर्शनहरू, निमित्त प्रदर्शनहरू म व्याख्या गर्दैछु। अहिलेलाई बिदा दिनुहोस्। भवन्तु सर्वमङ्गलम।